नमस्ते, म डाक्टर दीपक मल्ल। धेरैजना बिरामीहरू मधुमेहले गर्दाखेरि आँखामा असर, मृगौला, मुटु, खुट्टामा असर आउला भनेर एकदमै डराउनुहुन्छ। डराउनु पनि पर्दछ, किनभने भोलिको दिनमा गएर आँखा बन्द भयो, मृगौला फेर्न पर्ने समस्याहरू आए, खुट्टामा घाउहरू आएर खुट्टा काटिनु पर्ने अवस्थाहरू आयो भने आफ्नो जीवनशैलीमा ठुलो परिवर्तन आउँछ। आफूलाई मात्र होइन, आफ्नो परिवारलाई पनि गाह्रो हुन्छ। त्यसैले यो दुई तीनवटा कुराहरू भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा चाहिँ डाक्टरले लेखिदिनु भएको औषधि तपाईँले राम्रोसँग खानुभएको छ कि छैन, किनभने सुगर बढ्नु, आँखामा समस्या, मृगौलामा समस्या र जटिलताहरू आउनु भनेको बिरामीले औषधि खाएर नखाएर होइन, खान नजानेर भएको छ। बिहान खाने हो कि बेलुका खाने हो कि खानासँगै खाने हो कि, र इन्सुलिन लगाउनु पर्ने बिरामीहरूले चाहिँ इन्सुलिनको निडल अथवा इन्सुलिन लगाउन नजानेर सुगर कन्ट्रोल भएको छैन। महँगो महँगो उपचार छ, महँगो महँगो ल्याब टेस्ट छ, सबै कुराहरू मिलाएर र डाक्टरसँग राम्रो सल्लाह गरेर मात्र औषधि गर्नुहोला। दोस्रो कुरा चाहिँ डाक्टरले बोलाएको बेलामा आउनुहोला। आज लेखिदिनु भएको औषधि 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष खाने होइन। सुगर हाई पनि हुनसक्छ, सुगर लो पनि हुनसक्छ। त्यस्तो बेलामा औषधि परिवर्तन गर्न एकदमै जरुरी छ। तेस्रो कुरा चाहिँ तपाईँले आफूले आफूलाई मलाई सुगर ठिक हुन्छ है भनेर आफू र आफ्नो परिवारसँग खुसी हुन एकदमै जरुरी छ। के खाने, के नखाने, कति घन्टा हिँड्ने, कति घन्टा सुत्ने कुरा सबै कुराहरू डाक्टरसँग राम्रोसँग परामर्श लिनुभयो भने भोलिको दिनमा अवश्य पनि तपाईँलाई मधुमेह छ भन्दैमा जटिलता आउनै पर्छ भन्ने चाहिँ छैन।